हेलो, म हुँ तपाईँहरूको पाँचथरे ठिटो रानी गाउँलेको छोरो सनिस ब्रो, अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। आजको मेरो न्यू डे न्यू रोस्ट भनौँ न, रोस्ट भिडियोमा स्वागत छ एकदम मनबाट नै welcome welcome धेरै एकदम। हेर्नु न, अब welcome त एकदम हजुरले वेलकमै छैन। Thanks for 1.2K family, subscriber family होइन। टक्क यसरी नै माया अनि सपोर्ट गरिदिनुहोस्। अनि मैले हजुरलाई भनिसकेको छु, मेरो चाहिँ चैतसम्ममा चाहिँ 2K भयो भने म च्यालेन्ज पनि गर्नेछु भनेर। जस हजुरले त्यतिन्जेलसम्म चाहिँ केही गर्नु पऱ्यो होइन, त्यतिन्जेलसम्म चाहिँ 2K भयो भने म च्यालेन्ज गर्छु भनिसकेँ। अनि टक्क मेरो रोस्टमा चाहिँ हजुरलाई एकदम स्वागत छ, जहिले स्वागत। हेर्नु न टक्क यी कपडाहरू यो किन यस्तो भयो भनेर सम्झिरहेको होला है। यो के पो भन्छ यो, अब हामी घर बनाउने नि त, त्यसैले बाकल काटेको असार्दाखेरि यी हातैभरि क्या होइन, के पो भयो घाँटीमा हातहरू हेर है। त त्यस्तोतिर माइन्ड त्यतातिर नजाउँ है, टक्क त्यही हो। एकदम माया सपोर्ट गरिदिनुहोस्। अनि चैतसम्म चाहिँ मेरो 2K भयो भने म हजुरहरूलाई भनिसकेको छु, मेरो चाहिँ च्यालेन्ज लिएर आउँछु भनेर। त्यतिन्जेलसम्म हजुरहरूले चाहिँ भरपुर चाहिँ गर्नुपर्ने हुन्छ है। चैतसम्म 2K हुनु पऱ्यो मेरो जस एकदम। अब हजुरहरूले कति गर्ने त्यो त थाहा भएन होइन, जे गरे पनि जस मैले भनिसकेँ, जस 2K 1.2K family चाहिँ खुसी लाग्यो। जस यसरी नै 2K पुऱ्याइदिनु भने म च्यालेन्ज ल्याउँछु भनिसकेको छु। अनि सर्टतिर नि मैले भनिसकेँ नि, आज चाहिँ मेरो हुन्छ नि त्यो के हेर्नु आएको भनेर थाहा छ होला नि, थाहा छैन भने फेसबुकमा नि हालेको थिएँ, अनि मैले त्यो रिलमा पनि हालेको थिएँ, त्यहीँबाट आउनुभयो कि जस्तो लाग्छ हेर्नलाई। भनेपछि त तँ बोका म बोका हामी सबै बोका यो। अनि टक्क त्यही हो। अनि भनौँ न फेसबुक मेरो चाहिँ धेरैभन्दा धेरै सपोर्टर चाहिँ को भन्दा चाहिँ लिम्बुनी डन दिदी, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद मनबाट नै है। हजुरलाई एकदम धेरै धेरै धन्यवाद मनबाट नै क्या, यति सपोर्ट गरिदिनु हुँदो रहेछ नि त। साथीलाई सब्सक्राइब गर, को कोलाई यस खुसी लाग्यो, यसरी सपोर्ट गरिदिनुहोस् होइन। त्यही भन्न चाहिँ। अनि हजुरहरू चाहिँ के हेर्न आएको भन्दा नि हुन्छ नि त्यो त्यही हेर्न आएको है, छठको गीत, ए छठ अरे तिजको। अब तीज त सकिसक्यो होइन, जे भए पनि एकदम रमाइलो हुन्छ, हेरिदिनुहोस्। किनकि अब यसको भनौँ न हाइलाइटहरू हालिँदैन नि त उको यो रोस्टिङको, त्यसैले टक्क हेर्दै जाने नकटाइ जाने। अनि अहिले मेरो सनिस ब्रो युट्युब च्यानलमा जोइन हुनुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, तल त्यहाँ थिच्नु लगाएर आउँछ होला सब्सक्राइब अनि लाइक कमेन्ट गर्ने ठाउँमा टक्क त्यहाँ गरिदिनु, त्यहाँ गरिदिनुहोस्। अनि त्यही भन्न चाहिँ हजुरले चाहिँ मेम्बर हुनु होला है। अनि त्यही भन्न चाहिँ मैले चाहिँ अब के भन्नु भन्दा चाहिँ अब हाम्रो रोस्टिङ भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले यतिखेर चाहिँ बेलुका भिडियो बनाएको नि त, खासै राम्रो आएको छैन, जस राम्रो नभए पनि एकदम फुल सपोर्ट गरिदिनुहोस् है। अनि तिजको गीत हेर्नु आएको होइन, म हेर्दैछु क्या। ल है, अब welcome to my roasting video है।
भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित।
दुई तिनवटा गीत राम्रो, अरू सबै छाडा र बालेनको सहर भन्ने गीतहरू मात्र छ क्या।
परेशान हो गए हम लोग 2.5 साल से।
एक दुईवटा गीत हुँदा पो हो कि हुन्न, एक दुईवटा गीत भएको भए त बालेन दाइ यसरी नाच्थ्यो होला यार। अब फेरि यति धेरै छन् गीतहरू पनि, अनि त्यहाँनिर त दाइको रिएक्सन यस्तो भयो होला यार। बालेन दाइ, तपाईँको नामको गीतबाट भन्नेहरूलाई गाउनेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ? केही उपलक्ष्य छ भने भन्नुहोस्, के भन्नु चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारी।
त्यसो नभन्नु न बालेन दाइ, हजुरको कति इज्जत र सम्मान गरेर त गीत निकालेका छन्। गाउने थिए पोखराको उपमहानगरकाको अधिकृत हुनुहुँदो रहेछ क्या फेरि।
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
सार दिएछन् क्या जागिर।
बालेन शाहको विषयमा तीजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
हजुर, मैले त्यही बुझेछु। म बरु जागिर छोड्छु, म गीत हटाउँदिनँ।
ए भएन, म केटा नपाएर बिहे नभएकोलाई भन्नुहोस्, कस्तो खालको हजुरलाई केटा चाहियो, म खोजिदिन्छु। दारी भएको अनि हाइटी भएको अनि चस्मा पनि लगाएको, ए भनेपछि हाम्रो भाइरल बाबा जस्तो हो। ए बालेन शाह जस्तो। दाइ सुन्नुभयो के भन्दैछ?
पटाउँछु भनेर सोची होली कति
फोन पनि गर्छु भन्दैछ त।
नगर्नु भन्, बेकार कम्मर सड्की।
अनि देख्नुभयो बालेन दाईलाई पटाउनु यति सजिलो छैन कि यस्तो कुरा भन्नुहोस्। बालेन दाईले हजुरले पटिनको लागि केही कुरा भन्नुहोस्। सोधिन्थे अरे, एकचोटि गाली गर्नुहोस् त। को हो यो फेरि नमुना? चस्मा निकालेर फालिदिनु त, अति गर्यो यार।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
के चितमा ऱ्याप, अब यही सुन्नुपर्ने थियो।
ये शिवको भक्त राम्रो श्रीमान पाऊ भनी गर्छन्।
You are gay, gay, gay.
तपाईँले ऱ्याप कम कम।
कृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै।
बुढाबुढीको गीत एकदम राम्रो, तर यो म्युजिकमा भएन कि यो के खालको रिमिक्स हालेको यार यस्तो गीत।
राम्रो छैन नि तपाईँ।
हो नि हो सत्य हो।
छक्का पन्जा 5 गो भन्ने गीत पनि छाडा ~तीज गीत भन्दा कम भने।
कल त्यस्ता कुरा हामी त्यस्तो विषयमा नलागौँ, हामी छाडा ~तीज गीतमै लागौँ। फेरि अर्को गीत चाहिँ हल्लाएरै हो रे।
यस्तो पनि गीत हुन्छ।
अनि त्यस्तो नभएर त यस्तो बिहेको अगाडि के चाहिँ दिन्न भनेको? बोजू भनिदिनुहोस् त बाजेलाई के हो त्यो मायाको पोको भनेको? लु बोजू यो त होइन नि त मायाको पोको त। यो बोजूलाई कसले फोन दिएछ? लु बर्बाद हुने भयो यार। ओ बाजे
के हो?
त्यो भन्नुहोस् त।
ओए रन्डा त ए रन्डा।
लिरिक्स गीत अनि सबै क्या छाडा क्या भनौँ न, अब त्यो छाडा नै गीत हो। अनि त्यो हातको तरिका यताउति गरेर झन् त्यो गीतले अझ छाडा देखियो क्या। हेर्नुहोस् अब टिकटक खुलेको छैन होइन, भर्खर ब्यान्ड भएर भर्खर खुलेको, अब यिनीहरूले गर्दा फेरि टिकटक ब्यान्ड हुने भयो। हेर्नुहोस् अब। पोहोर अराइली गाँडैले यो साल सिरानीले घोच्यो भन्दै हुनुहुन्छ, अर्को साल केले घोच्ने हो थाहा छैन है। सिरानीले घोच्नुपर्छ त टाउको माथि घोच्नुपर्ने, अनि यता मुनि घोचे जस्तो फिल गर्नुभयो त के हो यस्तो? गाइजहरू होइन, तपाईँलाई थाहा छैन होला, यो दिदीले त के जवानीले पोल्यो, जवानीले पोल्यो, कहिले खाटले पोल्यो, कहिले केले पोल्यो, लुगाले चाहिँ के नपोल्ने हो कि क्या हो? त अङ्कल बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत।
कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि
सेक्स करना चाहता हूँ तुम्हारे साथ।
प्लिज क्या बेबी, एउटा किस हान्देऊ न बेबी।
फोनमै माग्ने पप्पी।
प्लिज के एउटा किस हान्देऊ न।
तँलाई चिकाउँछु, ला देखाइदिउँ तँलाई मेरो मा।
यस्तै कुरो गरेर कालीले भन्यो होला क्या, त्यसैले बिस्तारैले पोलेको, के केले पोलेको होइन।
कुरा नार्ने सिरिङ सिरिङ पार्ने, सिरिङ सिरिङ पार्ने, हल्का हाँस्न पर्छ बयान मात्रै गर्छ।
बेबी क्या हाँसेको क्या तिमी?
अर्को दिदी आउनु भएको छ, पिसाब लाग्यो भन्दै क्या, के हो यार, पिसाब लाग्यो भने चुपचाप गएर फेर्नु नि होइन।
हगदिया।
तीज बनाएको हो, त्यो भएको हुनाले।
तीजको गीत अरे पर्दैन निकाल्न गीत, हामी आफ्नै गीतमा नाच्छौँ।
यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले।
हामीसँगै छन् गीत, तिनीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत हामी सुन्दैनौँ।
बन्द गर, बन्द गर, बन्द गर।
साली चलती फिरती कोकेन है, कोकेन।
कैसा लगा मेरा मजाक?
अनि दुर्गेश थापाको देखेर मजा आयो?
मजा नहीं आ रहा।
यो हेर्नुहोस्। ए बिस्तारै फेरि उछिटेला बाहिर। हेर्नुहोस् है, तीज गीत भनेको माइत यताउति जाँदा सुन्ने गीत हो, तर यहाँ त बिहेभन्दा अगाडि छुन दिन्न अरे, के भनेको यार?
लाज पनि लजाउँछ हो।
यस्तै बिक्छ त अनि के गर्ने?
भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
तीज गीत चाहिँ प्रोन होइन सप्रोन बनाइसक्यो यार। पहिले तीजको गीतहरू यस्तो थिए। हेर्नुहोस् अहिले यस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
गीत पनि त्यस्तै, म्युजिक भिडियो पनि त्यस्तै, अनि किन आउँदैन त विवाद?
गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तीज गीत भन्ने सोच।
यो तीज गीत होइन हौ,
आइटम सङ हो, हामीले भिडियोमा लेखेरै हालेको थियौँ। सङमा अलिअलि नै भइहाल्छ, यसमा अलिकति बढी नै होला सायद मान्छेले गाली गरे अनुसार चाहिँ।
त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुन सक्छ त भन्न अलिकति सजिलो।
के हो यो फेरि बद्र विष्ट दाइको जस्तो चेयर मुभ डान्स छ त यार, के हो यो?
परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ?
सकिन्छ, किन नसकिनु?
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। ए छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि? मलाई जे भएको छ तँलाई लाग्यो मतलब त आफ्नो काम गर्न।
गएर
बिस्ताराले पोल्यो भनेको त्यो एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन, कस्तो राम्रो काम गर्नु भएको छ उहाँले।
होला तपाईँलाई त्यो राम्रो लाग्यो होला, त्यो एक्ट्रेसले नाचेको होइन त्यो दिदीले, तर त्यो त भएन नि होइन, यत्रो यत्रो के अनि बरु त्योभन्दा त यो गीत ठिक छ यार। तपाईँलाई थाहा छ थाहा छैन, त्यो हुन्छ नि ऱ्यापरहरू, उनीहरूले छाडा बोल्यो भने एकैचोटि बोलिदिन्छन् क्या, तर यो दोहोरी गाउनेहरू घुम्माइ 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 क्या कति लिएर आउँछ क्या। अब मानिलिउँ तपाईँको गर्लफ्रेन्डलाई तपाईँले भन्नु खोज्नुभयो, तर ऊ मानिन होइन, तर यो दोहोरीमा चाहिँ घुम्मै घुम्मै आउँछ क्या।
What's wrong with you, bro? You tripping, bro. You tripping.
Psych! टक्क यहीँसम्म थियो मेरो भिडियो होइन।
कस्तो लागेको कमेन्ट गरिदिनुहोस्। अनि अहिलेसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस्, एकदम माया सपोर्ट गरिदिनुहोस्। यो सबैजना रमाइलो नै भयो होला भन्ने कामना गर्दछु म। अनि टक्क के भन्दा चाहिँ मेरो अब चैतसम्म चाहिँ 2K भयो भने म च्यालेन्ज लिएर आउँछु भनिसकेको छु। एकदम सपोर्टले मलाई एकदम माया सपोर्ट गरिदिनुहोस्, फुल सपोर्ट गरियो है। टक्क अहिले जाडो छ, एकदम तातो तातो कपडाहरू लाउनु होला। किप सपोर्टिङ गाइज, धेरै धेरै माया सपोर्ट गरिदिनुहोस् होला। लभ you, by by है। यसरी अहिलेसम्म माया अनि अहिलेसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् है।